नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई स्वागत छ। म राजेन्द्र बानिया। प्रश्न प्रश्न आज सोध्छौँ मिरज ढुङ्गानालाई। मिरज ढुङ्गाना जेनजी आन्दोलन आह्वानकर्ता एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो, एउटा युवा हुनुहुन्थ्यो। तर मिरजमाथि आरोप लाग्यो जेनजी आन्दोलनको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर। अझ भन्ने हो भने त्यो प्रश्न चाहिँ त्यति बेलाको टेलिभिजन कार्यक्रममा संयोगले मैले नै सोधेको थिएँ, किनभने जेनजी आन्दोलन पछाडि उहाँ सञ्चार माध्यमबाट र समूहगत छलफल र भेटघाटबाट अलि बढी पर हुनुहुन्थ्यो। तर एउटा आशा गरिएको युवा यो मुलुक परिवर्तन गर्नुपर्छ भनेर जनता उठाउने र विश्वासिलो युवा तपाईँ फेरि पनि जनताको सामु आउनुपर्छ र नेपाल तपाईँ जस्तै युवाले बोक्ने हो र परिवर्तन गर्ने हो भनेर उहाँलाई अन्तर्वार्ताका लागि तयार गर्नेदेखि लिएर उहाँसँग त्यति बेला मैले अन्तर्वार्ता गरेको थिएँ। तर उहाँले आन्दोलनमा आउन नसकेको विषयलाई एउटा पक्षले उहाँलाई जेनजी आन्दोलनको भगौडाका रूपमा प्रस्तुत गर्यो। लाग्छ त्यो आन्दोलनमा जो जो सहभागी हुन्थे त्यसको भाग उनीहरूले खान पाउनुपर्छ, त्यस पछाडिको सत्ता कुर्सी र जेनजी आन्दोलनका विषयमा बोल्ने हक उनीहरूलाई मात्रै छ, बाँकीहरूले बोल्नै मिल्दैन। तर मिरज ढुङ्गाना त्यस पछाडि निरन्तर रूपमा यो मुलुकमा आजको दिन हामीलाई चाहिएको चुनाव होइन, हामीलाई चाहिएको परिवर्तन हो। चुनाव त हामीले निरन्तर गर्दै आएका छौँ नि। पछिल्लो पटक हेऱ्यो भने 2015 सालपछि हामीले कतिवटा चुनाव गऱ्यौँ, तर के यो देश परिवर्तन भयो? 2046 सालपछि हामीले कतिवटा परिवर्तन गऱ्यौँ? 36 वर्षमा 30वटा सरकार परिवर्तन गर्दा पनि यो देश बन्यो? किन बनेन? त्यसकारण हाम्रो निर्वाचन प्रणालीमा खोट छ, हाम्रो आर्थिक व्यवस्था जो हामी अवलम्बन गरिरहेका छौँ त्यहाँ खोट छ, यो मुलुकमा भ्रष्टाचार छ, यो मुलुकमा कुशासन छ, यो मुलुकमा सत्तामा पुर्याइएका मान्छेहरू कमाउ धन्दामा लागे। त्यसकारण मुलुकको अनुहार परिवर्तन गर्नुपर्छ भनेर उहाँ निरन्तर रूपमा सडकमा खटिरहनु भएको छ। त्यो बिचमा प्रहरीको लछार पछारदेखि लिएर उहाँले जे यही आफै आन्दोलन गरेर बनाएको सरकारबाट तिरस्कार भोग्दै गर्दा पनि मिरजहरू थाक्नु भएको छैन। यो बिचमा केही जेनजी अगुवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ र उहाँहरू कोही समानुपातिकको सूचीमा त कोही केन्द्रीय समितिमा र बाँकी आउँदो चुनावमा सम्भवतः उम्मेदवार बन्नुहुन्छ। तर मिरज ढुङ्गाना भन्नुहुन्छ अहिले चुनावले यो मुलुकलाई स्थिर सरकार दिन्छ भन्ने के ग्यारेन्टी छ? अहिलेको यो चुनाव पछाडि जेनजी आन्दोलनको भावना अनुसार देश परिवर्तन हुन्छ भन्ने के ग्यारेन्टी छ? 10 वर्षपछि यो देशको मुहार परिवर्तन हुन्छ भनेर तपाईँहरू भन्न सक्नुहुन्छ? बालेन शाह जस्तो युवा प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाँदै गर्दा 138 सिट उहाँहरूको आउँछ या संविधान संशोधनका लागि चाहिने 184 सिट तपाईँहरूले प्राप्त गर्नुहुन्छ र देश परिवर्तन हुन्छ त? यिनै आगो, एउटा युवा आगो बाल्दै गर्दा र ओकल्दै गर्दा आज मैले प्रश्न प्रश्नमा फेरि आमन्त्रण गरेको छु मिरज ढुङ्गानालाई। र स्वागत छ कार्यक्रममा।
धन्यवाद अङ्कल।
यहीँबाट सुरु गरौँ होइन।
हजुर।
तपाईँलाई एउटा आरोप पनि लाग्यो, तपाईँलाई यस्तो पनि अनुभूत भयो होला, सम्भवतः म त्यो अन्तर्वार्तामा नगएको भए मलाई यति धेरै आक्षेपित र आरोपित गर्दैनथिए, तर त्यो पछि निरन्तर रूपमा मलाई आन्दोलनको भगौडा बनाइयो।
हो।
म आन्दोलनमा किन जान सकिनँ पनि मैले स्पष्ट रूपमा भनेको थिएँ, तर त्यो कारणलाई काहीँ पनि व्याख्या गरिएन, त्यसलाई सुन्ने धैर्यता राखिएन, या यो कानले सुनियो र यो कानले उडाइयो।
हो।
खालि मलाई भगौडा भनेर यति धेरै आरोपित गरियो। हुँदाहुँदा आज तपाईँलाई जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण पाटो र व्यक्ति नै होइन शैलीमा जे व्यवहार गरिँदैछ, चित्त दुख्छ?
चित्त दुख्छ, चित्त दुख्छ। तर अब त्यतिखेर यस्तो भयो, मसँग चाहिँ होइन म आएकै हो भन्ने। अब खासमा त मेरो संलग्नता त सुरुदेखि अन्त्यसम्म र आजसम्म पनि छ होइन। मिटिङ सिटिङ सब गरियो, मान्छे पठाइयो, के छ कसो छ हेरियो, चित्त बुझेन सरकार, विरोधमा आइयो। त्यो गर्दै गर्दाखेरि त्यतिखेर चाहिँ मैले होइन म आएको थिएँ भन्न नि मिल्छ नि त। र जे
अर्थात् कसैले भिडियो खिचेन होला, म फलानु ठाउँमा थिएँ।
होइन भन्न त त्यो भन्न मिल्छ नि त। म सिधा जे हो त्यही भन्ने मान्छे, सत्य बोल्ने मान्छे। कहिले मिसइन्टरप्रेट गर्छन्, अलिक फरक तरिकामा चाहिँ भनिदिन्छन्, देखिदिन्छन्। अब सबैले चित्त बुझाउन सकिँदैन, तर त्यो गर्न सक्थेँ, होइन आएको थिएँ भन्न सक्थेँ, तर म जे हो त्यही भन्छु, सत्य बोल्छु।
तर तपाईँलाई अब के भनेर काँडेबार लगाइँदैछ, तारबार लगाइँदैछ भने यो जेनजी आन्दोलनपछि बनेको सरकार र यसबाट प्राप्त उपलब्धिमा तिम्रो हिस्सै छैन, त्यसो भएर तिमी चुप लागेर बस।
त्यो कसले त्यस्तो भनेर त कहाँ पाइयो त नि? म त देशको आवाज बोलिरहेको हो होइन, जनताको आवाज बोलिरहेको हो। त्यो त्यस्तो भन्नै पाइँदैन कि मेरो लागि मेरो घरमा यो ल्याइदिनु भने होइन। आन्दोलनपछि आएको सरकारले चाहिँ आन्दोलनको मर्मअनुसार काम गर्नुपर्छ चाहिँ मैले बकाइदा भन्न पाउनुपर्छ, एउटा नागरिकको अधिकार हो।
तर तपाईँ जे भनिरहनु भएको छ, यो सरकार जुन आन्दोलनपछि बनेको सरकार हो, यो सरकारले जसरी काम गर्नु पर्थ्यो, जे काम गर्नको लागि यो सरकार बनेको यसले गरिरहेको छैन।
छैन,
अर्थात् जेनजी आन्दोलनको विरासत बोकेको सरकारका रूपमै यो सरकार भएन।
छैन,
तपाईँ जति विरोध गर्नुहुन्छ अहिले त तपाईँको विरोधलाई त तपाईँलाई त प्रहरी लाएर क्र्यापच्याप बनाएर लैजाने जे दृश्य देखिँदैछ, नमिठो दृश्य, कुरा चाहिँ कहाँनिर मिलेन
होइन, यस्तो यो चाहिँ तपाईँको संसद विघटन यत्तिकै नर्मली संसद विघटन भएर चाहिँ अनि आएको चाहिँ अन्तरिम सरकार होइन कि यो विद्रोहपछि आएको चाहिँ आन्दोलनको चाहिँ अन्तरिम सरकार हो। आन्दोलनपछि आएको अन्तरिम सरकारको काम आन्दोलनको मर्मलाई चाहिँ सम्बोधन गर्नु हो, त्यसलाई बुझिदिनु हो। जस्तो मान्छे दिक्क भएर जागिर पाएन होला होइन, राम्रो पे भएन होला, विदेशिनु पऱ्यो होला, युवा चाहिँ अब गाउँ रित्ते, यी सब कुराको फ्रस्ट्रेसन, करप्सन धेरै भयो, सहन नसक्ने भयो, यो कुराको चाहिँ फ्रस्ट्रेसन लिएर चाहिँ सडकमा आएको हो नि त। त्यो दिन चाहिँ भदौ 23-24 चाहिँ मलाई 84को निर्वाचन 82मा सार भनेर आएको होइन। भनेपछि कारण त्यो थियो आन्दोलनको। त्यसपछि आउँदो सरकारले चाहिँ यी कारणलाई सम्बोधन गर्ने कि त म चुनाव गर्छु भन्ने। अब उहाँको त युजलेसनेस होइन, उहाँ चाहिँ कामै नलाग्ने चाहिँ यो सरकार रहेछ भन्ने त त्यहीँ झल्कियो। अनि यो चित्त बुझेन।
भनेको यो सरकार खालि के भनिरहेको छ? म सरकारका प्रवक्ताको बारम्बारका भाषण, उहाँको अभिव्यक्ति सुन्छु क्या, उहाँ दुईटा चिज भनिरहनु भएको हुन्छ।
हजुर।
एउटा सम्माननीय सुशीला कार्की श्रीमानको सरकार एउटा, अर्को चुनावको वातावरण बन्यो, अब चुनाव हुने भयो र उहाँ नेताका घर घर देउसी खेल्नुहुन्छ र फेरि भन्नुहुन्छ चुनाव हुने भयो। उहाँहरूको प्राथमिकता त चुनाव रहेछ, त्योभन्दा बढी त देखियो र।
देखिएन। यो चाहिँ गलत भयो कि आन्दोलनको मर्म, आन्दोलनको माग सम्बोधन गर्नलाई चाहिँ आन्दोलनपछिको अन्तरिम सरकार खासमा बनेको हो, तर यो चुनावी सरकार भन्ने चाहिँ लेबल गरियो। त्यही अनुसार चाहिँ यो सब कुरा मिचेर, सब सपनाहरू मिचेर चाहिँ यो झ्यामझुम चुनावपट्टि गइयो। तर चुनाव पनि कस्तो खालको चुनाव भन्दाखेरि त्यही पद्धतिलाई सेम रिपिट गरेर कुनै पनि चेन्ज नल्याएर
त्यस्तै केही टाउकाहरू टोपी लगाएको ठाउँमा टोपी फुकालेको, मजेत्रो ओढेको ठाउँमा मजेत्रो नओढेको, या जुत्ता लगाउनेको ठाउँमा अर्को ब्रान्डको जुत्ता लगाउने, तिनीहरूले जित्ने होला।
यिनीहरूले जित्ने होला। भनेपछि निर्वाचन प्रणालीमा चाहिँ कुनै पनि यो जुन यस्तो साह्रो चाहिँ विकृति भएको निर्वाचन प्रणाली छ त्यसलाई केही फेरबदल नगरिकन त्यही तरिकामा त्यही शैलीमा फेरि चुनाव हुने हो, जुनले देशलाई निकास कुनै पनि हालतमा दिनेवाला छैन।
तपाईँ त्यसो भन्नुहुन्छ, तर तपाईँका मित्रहरू जो हामी चाहिँ असली बाजेको पेडा हो, बर्मजियाको असली बाजेको पेडा हो भन्नेहरू त कति त चुनावका लागि राजनीतिक दलमा प्रवेश गरिसक्नुभयो, कति त समानुपातिक सूचीमा उम्मेदवार बनिसक्नुभयो, कतिले आफू या आफन्तलाई प्रवेश गराइसक्नुभयो र यो सरकारको बचाउमा आजकल तपाईँहरूले केही माग राख्नुभयो भने तपाईँहरूको प्रत्युत्तर दिन, संयुक्त जेनजी आन्दोलनको प्रत्युत्तर दिन चाहिँ सरकार आउनु पर्दैन, अरू आउनु पर्दैन, उहाँहरूले दिनुहुन्छ।
हजुर। हो।
Who is Miraj? हेर्नुहोस् त,
हो। Who is Miraj भन्दाखेरि Miraj is son of a citizen of Nepal. म नेपाली नागरिकको छोरा हो। म नेता पनि भन्दिनँ, म केही पनि भन्दिनँ। मैले प्रश्न सोध्ने अधिकार छ र प्रश्नको जवाफ पाउने पनि अधिकार छ। मैले सोधेको यही निर्वाचन प्रणालीमा तपाईँहरू जानुभयो भने ल हेर्नुहोस् है, बहुमत आउने ग्यारेन्टी छ त? ग्यारेन्टी लेखेर त कसैले दिन सक्दैन। लास्ट टाइम चाहिँ 21 आएको थियो, अहिले भनौँ न राम्रै फिगर होला, तर बहुमतको ग्यारेन्टी त छैन, त्यहीँ देखिन्छ नि त।
तपाईँ चाहिँ वैकल्पिक राजनीतिक शक्ति हौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिरहनु भएको छ,
होइन, मैले चाहिँ खासमा समग्र नेपालीको चाहिँ जुन हिसाबको चाहिँ उहाँहरूले विश्वास गर्नुभएको छ, यो चाहिँ एउटा सम्भावनामा विश्वास भयो कि भोलि त्यही पुराना दल चाहिँ पहिलो प्रथम र दोस्रो पार्टी भएर आइदियो भने के गर्नु?
अर्थात् फेरि काङ्ग्रेस र एमालेकै सरकार बन्यो भने
सम्भावना अब गठबन्धन पनि गरेर जाने भनेको छैन, यतापट्टि नयाँ शक्तिले कमर कसेर लागेपछि त उता पनि चुप लगाएर त बस्दैन।
स्वाभाविक हो।
भनेपछि यो त भनौँ न सम्भावना त छ नि त, जित्ने भन्दा हार्ने सम्भावना मेबी प्रबल छ कि त, किनभने पुराना र इस्टाब्लिस्ड स्थापित शक्ति हुन् है। सहरमा चाहिँ एक तरिकाको निर्वाचनको वातावरण होला, तर गाउँघरमा चाहिँ मासु भात निर्वाचन देखिरहेको भोगिरहेकै चलन हो। अनि यो हुँदाखेरि हामीले आफ्नो कम्पिटिटर्सलाई चाहिँ हाम्रो प्रति के भन्छ तपाईँको चाहिँ कम्पिटिसनलाई चाहिँ यति साह्रो अन्डर एस्टिमेट गर्नु हुँदैन,
कम आकलन गर्नु भएन, कम आँक्नु भएन।
कम आकलन गर्नै भएन। सम्भावना हार्ने पनि छ। अनि सम्भावनाको भरमा चाहिँ देशको भविष्यलाई छोड्नु भन्दाखेरि यदि त्यही दललाई चाहिँ प्रतिबन्ध नलगाइकन होइन, अब लोकतन्त्रमा त लाउन मिलेन, लोकतान्त्रिक
यही संविधान जारी राखेर यही अवस्थामा यी राजनीतिक दलहरू तिमी चुनाव लड्न पाउँछौ र तिमी चुनाव लड्न पाउँदैनौ भन्न मिलेन।
भन्न मिलेन, यो लोकतान्त्रिक प्रक्रिया नै त्यही भयो। भनेपछि उनीहरूसँग अलरेडी हामी खुला प्रतिस्पर्धामा यदि जाँदैछौँ भने उनीहरूलाई अहिले समातेर ल्याएर ल संविधान संशोधन गर, गर्छौ कि गर्दैनौ भन्न त पाइयो नि त। एउटा सर्वसहमतिमा अथवा एउटा
अहिले त संविधान संशोधन गर्न उनीहरू पनि चाहिएको थिएन, किनभने आन्दोलनको म्यान्डेट संविधानको अक्षरभन्दा माथि हुन्छ होइन?
हजुर हजुर
नत्र भने त कुन संविधानको कुन धाराले सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो या राष्ट्रपति रामचन्द्र पौडेलले कुन धारा प्रयोग गरेर संसद विघटन गर्नुभयो, त्यसको त उहाँहरूसँग जवाब छैन।
हो छैन,
अनि अरू विषय आएपछि संविधानले दिँदैन।
हो।
उहाँहरू जे भन्नुहुन्छ यो त माछा पाउँदा कुरभित्र हात, भ्यागुतो पर्दा कुर बाहिर हात होइन त।
काम गर्ने बेलामा चाहिँ संविधान बाधा अडचन पर्यो, तर आफू पदमा जाने बेला चाहिँ संविधान भन्ने गनिएन, संविधान बाहिरैबाट चाहिँ प्रधानमन्त्री हुनलाई प्रधानमन्त्री हुनुभयो, अब जे गरियो संविधान बाहिरैबाट गयो, त्यतिखेर चाहिँ मिलाएको थियो।
अब चाहिँ मिलेन भनेको तपाईँले यो विषय चाहिँ सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ या त्यो सरकार या तपाईँहरूको जेनजी अभिभावक सुदन गुरुङ होइन, उहाँहरूलाई भन्नु भएन?
अब चाहिँ मिलेन फेरि, अब जब देशको कुरा आयो मिलेन। हजुर हजुर म होइन, अब यस्तो एउटा कुरा चाहिँ टेक्निक्यालिटी कतिको बुझ्नुहुन्छ, पोलिटिक्स कतिको बुझ्नुहुन्छ भन्ने कुरा आउँछ। मेबी उहाँको एक्सपर्टिज, उहाँको चाहिँ विज्ञता अर्कै कुरामा थियो होला, सायद पोलिटिक्स थिएन होला, राजनीति थिएन होला हाम्रो सुदन गुरुङजीको चाहिँ।
कसको? तपाईँहरूको अभिभावकको
अब त्यसरी अभिभावक चाहिँ नतोकिहालौँ, हेर्नुहोस्।
होइन। जेनजी आन्दोलनको त उहाँले यति धेरै अपनत्व लिनुभएको छ होइन। सरकारले त तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्री कार्कीले त जेनजी आन्दोलनका आन्दोलनकारीहरूसँग गरिएको सम्झौता हो क्यारे होइन, त्योप्रति त तपाईँको अपनत्व छ कि छैन?
हो ललिपप सम्झौता छैन छैन, मैले त त्यो दिनै विज्ञप्ति हामीले निकालेको थियौँ र दोस्रो दिन त हामीले सिंहदरबारमा गएर एउटा प्रदर्शन पनि गऱ्यौँ। त्यो सम्झौता पत्रमा चाहिँ ललिपप टाँसेर त्यहीँ फ्याँकिदिने, त्यो ललिपपै हो। कुनै पनि लयरलाई ल्याएर अब हामी सामान्य नागरिकले चाहिँ भनौँ न लको भाषा बुझ्दैनौँ होला, कानुनको परिभाषा नबुझौँला, तर कुनै लयर ल्याएर राख्नुभयो भने यो जता पनि संविधान मिचेको छ।
बुझ्दैन। सही।
अनि एउटा चिज हो, संविधान संशोधन आयोग अथवा के नाग के भन्छ तपाईँको चाहिँ प्रतिनिधि सभामा उठ्नलाई पनि 21 वर्षको उमेरबाट उठ्न पाउने भनेको छ, तर सबै संविधान विपरीत छ। र के कुरा कसरी गर्ने, आयोग गठन कसरी हुन्छ, यसको के के चाहिँ के के स्कोप हो, के के गर्छ यो आयोगले, कहिलेसम्म चाहिँ यो आयोग बनिसक्छ भन्ने कुराहरू त डिस्क्रिप्टिभ तरिकामा बुँदा बाई बुँदा लेख्नुपर्छ नि त, त्यो खुलाउनु पर्छ नि त सम्झौतामा। त्यहाँ लेखिएको मात्र छ, यो झुलाउने बाटो, यो मेरो कुरा नसुन्नुहोस्, ललिपप हो।
यो ललिपप हो। ललिपपले त बरु एकछिन भने नि मुख मिठो हुन्छ।
हो, यो समय लम्बाउने काम, म कति बेर एक्स्ट्रा प्रधानमन्त्री हुन सक्छु।
तर प्रधानमन्त्रीज्यूले त के भन्नुभयो त्यो दिनमा, हाक्काहाकी मेरो जेठो छोरा सुदन गुरुङका कारण या उहाँलाई साक्षी राखेर भन्नुभयो नि त।
ठिक छ भन्नुभयो, त्यो भन्नुभयो, हो मेरो केही भनाइ छैन त्यसमा, म के भन्नु।
तपाईँको र सुदनजीको या जेनजी आन्दोलनकर्ताहरूको बिचमा चाहिँ कहिलेकाहीँ एकदमै गजबको मेलमिलाप देखिन्छ, यो प्रेमी प्रेमिका जस्तो क्या, बेला बेलामा ठुस्किने, बेला बेलामा मिल्ने, बेला बेलामा अलि पर पुग्ने, तुरुन्तै एसएमएस गरिहाल्ने, यस्तो चाहिँ के गरिरह, केटाकेटी खेले?
हजुर। होइन, यस्तो हो, तपाईँले मेरो चाहिँ भनौँ न मेरो स्ट्यान्ड पोइन्ट हेर्नु, म केमा उभिएको थिएँ हेर्नुभयो भने म सुरुमा जेमा आन्दोलन अगाडि जे कुरामा उभिएको थिएँ म अहिलेसम्म पनि त्यही कुरामा उभिएको छु। म त्यतिखेर नै मैले चाहिँ पार्टी खोल्छु, सब जेनजीलाई एक ठाउँमा ल्याउँछु भन्दाखेरि म यो निर्वाचन प्रणालीमा जुनले चाहिँ म सांसद बनाउने बाहेक केही काम देशलाई निकास दिने काम गर्न सकिँदैन, संविधान नै बाधक बनेर आउँछ, यसमा म उठ्दिनँ भनेको थिएँ र आज पनि म त्यही भन्छु। म उम्मेदवार
तर बिचमा एभरेस्ट होटलमा गरिएको कार्यक्रममा चाहिँ तपाईँले राजनीतिक दल खोल्ने आशय व्यक्त गर्नुभएको थियो।
खोल्ने आशय व्यक्त गरेको जेनजी एक ठाउँमा आउलान् भनेर, तर त्यतिखेरै नै मैले के भनेको थिएँ भने म निर्वाचन उठ्दिनँ, यो प्रणाली अनुसार म निर्वाचन उठ्दिनँ भनेको थिएँ। आज पनि म त्यसमै उभिन्छु, म उठ्न सक्थेँ तर म उठ्दिनँ, किनभने म सांसद हुनलाई चाहिँ यो निर्वाचन हुनेवाला होइन। मैले देशको निकास खोजेको मान्छे हो, नेपालको हित खोजेको मान्छे हो। म चाहिँ काहीँ उठेर काहीँ जितेर काम
भनेको यो निर्वाचनले पनि देशको हित गर्दैन, यी सांसदहरूले पनि देशको हित गर्दैनन्, जहाँ मिरज ढुङ्गानालाई सांसद बन्नु, मन्त्री बन्नु या प्रधानमन्त्री बन्नु छैन।
मलाई छैन। अर्को भनेको चाहिँ सांसद भए पनि चाहिँ संविधानले हात बाँधिएको छ कि संविधान चाहिँ भनौँ न, हामीलाई चाहिँ संविधानका केही शासकीय स्वरूपका कुराहरू चाहिँ घाँडो भएको छ भनौँ न, स्थिर सरकार दिँदै दिँदैन, अनि यो प्रधानमन्त्री फेरिया फेरि गर्ने, त्यो हुँदाखेरि चाहिँ देशमा विकास निकासको कामहरू केही पनि हुनेवाला छैन। भनेपछि यो म माननीय भएर यो सिस्टममा गएर कामै केही गर्न नसक्नुभन्दा म किन जानु, म बरु बाहिर बसेर।
अनि देशलाई यत्रो महँगो चुनाव त्यसो भए किन भोगाएको त? यो देश परिवर्तन हुँदैन, देशको मुहार पनि परिवर्तन हुँदैन, नेपाली जनताको अवस्था पनि परिवर्तन हुँदैन। हामी चाहिँ यी राजनीतिक दलहरूका लागि, यी नेताका लागि भोटिङ मेसिन हो, गएर खुरु खुरु भोट हालिदिने, तर हाम्रो अवस्था चाहिँ योभन्दा पनि अझ नराम्रो हुने।
त्यही त, यो म पनि बुझ्न सक्दिनँ। मैले पनि बारम्बार उठाएको कुरा यही हो, निकास अनि निर्वाचन चाहिँ हाम्रो स्लोगन नै भएको छ हाम्रो मुभमेन्टहरूमा, हाम्रो चाहिँ प्रदर्शनहरूमा। यो निर्वाचनले निकास दिनेवाला छैन, जो आयोस् पात्र जो फेरियोस्, यो संविधान अनुसार चाहिँ हात बाँधिनेवालै छ। संविधान संशोधन गर्न 184 चाहिन्छ, ल्याउन सकिन्छ? नयाँ शक्तिले ल्याउन सकिन्छ? कुनै पुराना दलले चाहिँ ल्याउन सकेका छैनन्।
हो हो हो।
नयाँ शक्ति आशावादी हुनु एकदम ठिक हो, तर फल्स हो
काङ्ग्रेस एमाले र माओवादी मिलेर महागठबन्धन बनाए पनि 184 आउनेवाला छैन।
आउँछ छैन।
उहाँहरू त संविधान संशोधन त सत्ता पाउन मात्रै भन्नुहुन्छ होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ कुलमानजी बालेनजीहरू समेत खगेन्द्र सुनारहरू पनि मिल्नु भएको छ, तपाईँलाई लाग्दैन उनीहरूले पनि 184 ल्याउँदैन?
होइन, 184 हेर्नुहोस् न, यो मैले भन्ने र नभन्ने कुरा भन्दा पनि स्ट्याट्सले के भन्छ, आँकडाले के भन्छ भन्ने कुरा हो। लास्ट टाइम 21 आएको थियो भने 184 भनेपछि त तपाईँको चाहिँ 163 एक्स्ट्रा थप्नु पर्यो 21मा 163।
163 सिट थप्नु पर्यो। फेरि हाम्रो निर्वाचन पद्धतिमा मिराज म अलिकति थप्छु, हामीसँग 275 सिट हुन्छ।
हजुर,
275 सिटमध्ये 165 सिट हामीसँग प्रत्यक्ष फर्स्ट पास्ट the post, पहिलो हुनेले जित्ने निर्वाचन पद्धति छ।
प्रत्यक्ष 110
110 समानुपातिक छ। 110 समानुपातिक भनेको देश पुरैलाई एउटा निर्वाचन क्षेत्र, त्यहाँ खसेको कुल मतको कति प्रतिशत ल्यायो। मानव राष्ट्रिय स्वतन्त्र पार्टीले कुल सदर भएको मतको 40% ल्यायो भने पनि उसले प्राप्त गर्ने सिट 44-45 सिट मात्रै हो होइन।
हो, त्यस्तो त
अब प्रत्यक्षतर्फ तपाईँले भनेको 184 पुर्याउनका लागि त उसले कम्तीमा पनि कति जित्नु पर्यो भन्दा 140 सिट जित्नु पर्यो। 165मा 165मा 140 सिट जित्छ त?
त्यही हो मेरो क्वेसन, त्यही हो। अनि सम्भावनाको भरमा देशको चाहिँ भविष्य चाहिँ अड्काइदिनु, जुन सम्भावना चाहिँ आँकडा हेर्दाखेरि पनि अलिक गाह्रै छ, भनेपछि हातैमा चाहिँ हामीले अहिले नै तपाईँको निकास दिन सक्छौँ देशलाई। यी पार्टीसँगै यदि जाने नै हो निर्वाचनमा भने ल आउनुहोस्, ल आउनुहोस्, तपाईँहरू आउनुहोस्, यो संविधान संशोधन गर्ने कि नै भनेर चाहिँ तुरुन्तै निकास पाउन सकिन्छ। त्यो वातावरण बनाऊ, छलफल गरौँ।
त्यो साथ चाहिँ तपाईँलाई कसले दिएन?
होइन, यो यस्तो भयो कि अब मैले चाहिँ साथ एक्ज्याक्टली नदिएको भन्दा पनि अब कन्भिन्स गर्नै गाह्रो भयो कि
होइन, जस्तै म तपाईँलाई किन यो प्रश्न सोधिरहेको छु भने कङ्ग्रेस एमालेको पहिलो र दोस्रो ठुलो राजनीतिक दल एक भएर सरकार बनाउने बेलामा आर्जु राणासहित शेरबहादुर देउवा बालकोट पुग्नु भएको छ। त्यहाँ उहाँहरूको बिचमा 7 बुँदे सहमति भएको छ। त्यो सहमतिको दोस्रो नम्बर बुँदामा संविधान संशोधन गर्ने भनेर उहाँले लेख्नु भएको छ।
बकाइदा भने
भनेपछि त काङ्ग्रेस एमाले त संविधान संशोधन पक्षमा होलान् होइन, माओवादी त यो शासकीय स्वरूपको सधैँ विपक्षमा छ, ऊ पनि पक्षमा होला।
पक्षमै छन् हो होला।
तर तपाईँ प्रश्न चाहिँ रवि लामिछानेको राजनीतिक दललाई सोधिरहनु भएको छ, जसले अस्ति एउटा एकताको विषयमा भनि नै गयो यो संविधानप्रति हामी प्रतिबद्ध छौँ, नमान्ने को भयो भनेर।
अब त्यस्तो यो मलाई एक्ज्याक्टली यो चाहिँ मेरो लागि पनि नयाँ न्युज हो, किनभने उहाँले सायद पहिला त अब संविधानको अलि ठिक छैन भनेरै भन्नुभएको थियो है। यस्तो मेरो भनेको अहिलेको चाहिँ अनुरोध हो, नयाँ शक्तिलाई अनुरोध कि सम्भावनाको पछाडि देशको भविष्य नराख्नु होइन। 184 आउँछ भन्ने सम्भावना अथवा बहुमत 138 आउँछ भन्ने सम्भावनाको पछाडि चाहिँ देशको भविष्य नटिकाउँ। निश्चित हुनै सक्ने, गर्न सकिने यो निर्वाचनभन्दा पहिलाको निकास जुन संविधान संशोधन हो, यदि पुराना दल पनि राजी छन् भने नयाँ शक्तिले त्यसमा आपत्ति मान्नुपर्ने कुरै छैन। संविधान संशोधन गरेर देशलाई निकास दिएर अनि चाहिँ जाउँ लास्ट, नत्र भने कसैलाई सांसद बनाउनलाई, कसैलाई प्रधानमन्त्री बनाउनलाई मात्र भएको होइन नि त यो आन्दोलन।
यो देशलाई कति समयसम्म प्रयोगशाला बनाउने
कति समयसम्म प्रयोगशाला बनाउने? तपाईँको महिनामा 65,000 चाहिँ देश छोडेर जान्छन्, तपाईँको 10 वर्षमा चाहिँ लगभग 1 करोड जान्छन्। अहिले हामीसँग 80 लाख उडेर चाहिँ तपाईँको 2 करोड 10 लाख त्यस्तो होला। अब फेरि 1 करोड जान्छन् 10 वर्षमा, अनि त्यसपछि झन् अब देश उँभो लाग्छ, आर्थिक केही हुँदैन, इकोनोमी डाउन हुन्छ, अब कन्जम्सन नै छैन, प्रोडक्सन नै छैन, सब विदेश गइसक्यो भनेपछि त हाम्रो देश त रित्तिन्छ त।
छैन।
अनि अहिले चाहिँ यो निर्वाचनमा यही तरिकामा गयो भने त हामीले त हाम्रो देश मारेकै हो।
तर यो निर्वाचनबाट आउने राजनीतिक दलहरूले त्यति बेलाको कम्पोजिसनमा मानौ रासोपाले 2/3 बहुमत पनि ल्याएन, बहुमत पनि ल्याएन भने पनि उनीहरू पनि संविधान संशोधनका लागि त्यति बेला तयार हुन्छन् कि
हजुर, के बहुमत ल्यायो भने भन्नुभएको हो?
होइन? सरकार त बन्छ नि, 138 को सरकार बन्छ। हिजो हामीले चुच्चे नक्सा निकाल्दाखेरिमा, संसदबाट पास गर्दाखेरिमा जो एकमत भए सरिता गिरी बाहेक, त्यसरी नै त्यति बेलाको संसदले संविधान संशोधन गरिदियो भने तपाईँलाई भएन?
होइन, त्यो सम्भावना होइन अङ्कल, सम्भावना अहिले त तुरुन्तै तुरुन्तै हुन्छ भने सम्भावना किन खेल्ने, नहुन पनि सक्छ।
सम्भावना हो।
अथवा यो अहिले भएको नयाँ शक्तिको एकीकरण चुनावको एक महिनामा पनि फुट्न सक्ला। मन हो आखिरमा त्यो हस्बेन्ड वाइफको चाहिँ सम्बन्ध विच्छेद हुन्छ भने अब पार्टी भनेको डर्टी पोलिटिक्स, त्यहाँ विच्छेद हुन सक्दैन। सम्भावनाको कुरा गरेँ मैले।
तपाईँलाई उनीहरू फुट्छन् फुट्छन् जस्तो चाहिँ किन लाग्यो? रवि कुलमान र बालेन उनीहरूलाई तपाईँले नजिकबाट चिनेको भएर कि नेपाली राजनीतिको चरित्र नै हड्डीमा कुकुरले झगडा गरे जस्तो हो भनेर?
होइन, हेर्नुहोस् न, होइन, उहाँहरू नयाँ मान्छे हुनुहुन्छ, उहाँ राम्रो गर्नुहोला भन्ने म एकदम आशावादी छु होइन। तर मैले भनिहालेँ नि, अब तपाईँको चाहिँ जिन्दगीभरि साथ दिन्छु भन्ने पति पत्नी त छुट्टिन्छन् भने अब राजनीतिमा चाहिँ नछुटिएलान् भन्ने त त्यो परिकल्पना गर्न अलिक गाह्रै छ नि त। यो चाहिँ लङ टर्मको बन्ड हो, जिन्दगीभरिको, जहिलेसम्म पार्टी हुन्छ तहिलेसम्मको हाम्रो बन्ड भन्न सकिँदैन। चाहिँ त्यहीँ छ कुरा।
तपाईँले चाहिँ यो पछिल्लो पटक निकालेको विज्ञप्तिमा चाहिँ रवि कुलमान र बालेनजीसँग हाम्रो प्रश्न र प्रस्ताव जो भन्नुभएको छ 6वटा बुँदामा तपाईँले सोध्नु भएको छ रविजी र तपाईँको पार्टीले कति सिट निर्वाचनमा जित्ला सोच्नु भएको छ, के निर्वाचनपछि आन्दोलनको चाहना अनुसार संविधान संशोधन होला भनेर जो सोध्नु भएको छ, यसको जवाब पाउनुभयो?
हो, हजुर, हो। यसको जवाफ मैले पाएको छैन।
उहाँले जवाब दिनुभएको छैन?
मैले अब बालेनजीसँग चाहिँ कुरा गरेँ हो। अब त्यति लामो हाम्रो कुरा भएन, अलि समयको चाहिँ कन्सट्रेन्ट थियो। रविजी र कुलमानजीलाई मैले भेट्न बाँकी छ, उहाँहरूको टाइम मिलिरहेन, मैले लगालग सम्पर्क गर्न खोजिरहेको छु, टाइम मिलिरहेको छैन, सायद टाइम मिल्ला त्यसपछि कुरा गरेर चाहिँ हामी सबै शक्तिहरू चाहिँ सर्वसहमति गरेर संविधान संशोधन गरेर पक्का निकासको बाटो देशलाई दिएर अनि निर्वाचनमा जान्छौँ भन्ने चाहिँ म एउटा नेपालको बारेमा सोच्ने मान्छेले चाहिँ मैले चाहिँ आश गरेको छु है।
होइन, तपाईँलाई उहाँहरूले मानौ बालेन, रवि र कुलमानजीले हामी तपाईँले भनेको सिट पनि जित्दैछौँ, हाम्रो आफ्नो प्रक्षेपणले यसो भन्छ र तपाईँका माग हामी चुनावपछि पुरा गर्छौँ भन्नुभयो भने तपाईँ मान्ने कि नमान्ने?
अब यस्तो है, भन्नु भनेको चाहिँ आकलन गर्नु हो, कसैलाई पनि लिखित रूपमा त दिन सक्नुहुन्न होला, चुनाव हो आखिरमा, त्यो दिएर के हुन्छ र दिन सक्नुहुन्न होला।
त्यो तमसुक दिएर त के हुन्छ र?
त्यो भन्नुभयो भने पनि एकदम मान्ने खालको एभिडेन्स भयो भने एउटा कुरा, त्यसपछि चाहिँ नेपाल जता जान्छ त्यो चाहिँ टाउकोमा लिनुपर्ने हुन्छ यदि लेखेर दिने हो भने, हो कि होइन भन्नु न।
के लेखेर दिनु पर्यो तपाईँलाई?
यो देशको भविष्य चाहिँ हाम्रो हातमा छ, हामी ग्यारेन्टी दिन्छौँ, यसपछि निकास दिन्छौँ लिखित ठाउँमा, जस्तो शासकीय सहयोगमा।
त्यो त लेखिसक्नुभयो। त्यो त तपाईँले जस्तै जेनजी आन्दोलनको अपनत्व लिएर जेनजीको माग निर्वाचनपछि पुरा गर्नुहुन्छ भनेर सम्झौता गर्नुभएको जस्तो देखिन्छ। तर त्यही निर्वाचन प्रणालीमा जहाँ समानुपातिक प्रणालीको व्यापक दुरुपयोग छ, हिजो सार्वजनिक भएको समानुपातिक सूचीले तपाईँले पनि त्यस्तै परम्परालाई निरन्तरता दिनुभएको जस्तो देखिन्छ। जे भन्नुभएको छ उहाँहरूले बालेनजीसँगको या कुलमानजीसँगको सहमतिमै के भन्नुभएको छ भने जेनजी आन्दोलनको भावना र त्यसको चाहिँ महत्त्वलाई हामी बोक्छौँ भनेर भनिसक्नुभयो नि। अब नपत्याउनु तपाईँ
भन्दैमा कहाँ पत्याउन पाइन्छ, लेख्न त सुशीला गर्ने ठाउँमा हुनुहुन्न।
गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्न नि।
त्यही त, अब यस्तो भयो कि तपाईँको अब जेनजीको मर्मको अपनत्व लिने भए यी प्रश्नहरूको उहाँहरूले छिटै जवाब सायद दिनु पनि हुन्छ होला। अनि त्यो बाहेक चाहिँ यदि जेनजीको मर्म अनुसारको काम चाहिँ पछि भने सम्भावनाको कुरा हो, के थाहा एमाले चाहिँ पहिलो पार्टी भयो भने के गर्नु, हरिबिजोग भएन।
त्यस्तो सम्भावना देख्नु भएको छ र तपाईँले?
होइन, यस्तो तपाईँले पनि न्युज सुन्नुभयो होला, यिनीहरू चाहिँ गठबन्धन गरेर चाहिँ इलेक्सनमा आउने भने, त्यसपछि यो दिन नआउला भन्ने त सम्भावनाकै कुरा हो, आफै हेरौँ न, मैले भन्ने नभन्ने कुरा छैन।
होइन, तपाईँलाई एमाले, काङ्ग्रेस या माओवादीले जितेर पनि संविधान संशोधन गरिदियो भने त तपाईँलाई आपत्ति छ?
होइन, म त देशको हितको लागि सोच्ने मान्छे हो, निकास पाइयो भने त मलाई केही पनि छैन।
तपाईँ देशको हित सोच्ने मान्छे हो कि तपाईँ देशघाती मान्छे हो?
अब देशघाती चाहिँ कुन आधारमा भन्नुहुन्छ?
म सोध्छु नि, जब जब देश निर्वाचनतर्फ जाँदैछ, शान्तितिर जाँदैछ, तपाईँ सडक तताउने कुरा गर्नुहुन्छ, तपाईँ आन्दोलन गर्ने कुरा गर्नुहुन्छ, यत्रो मान्छेको बलिदानबाट आएको संविधान संशोधन नगरिकन चुनाव हुन दिन्न भन्नुहुन्छ, तपाईँलाई चलाएको चाहिँ कसले छ?
यो दिमागले नै, मेरै आफ्नै नै हो, आफै चल्या हो अङ्कल।
होइन, तपाईँको त्यो रिमोट कन्ट्रोल चाहिँ कहाँ छ भने के
मेरो यतै छ, यतै छ, यहीँभित्रै हो, यहीँ छ।
यहीँ छ?
किन भन्दाखेरि
तपाईँ कोबाट परिचालित हुनुहुन्छ? अझ सिधा सोधौँ न।
म स्वचालित आफै नेपाली नागरिक, देशभक्त मान्छे।
नेपालमा स्वचालित नेता अभियन्ता हुँदैन भन्छन्।
म सायद पहिलो हुन्न त्यसो भए, किनभने म जे एजेन्डा बोकेर आएको छु अहिलेसम्म एक फेरिएको छैन। जे सुरुमा भनेको थिएँ अहिलेसम्म एक फेरिएको छैन। चित्त नबुझेको बेला सरकारको विरुद्ध आवाज उठाएको छु। अब मलाई के भन्नुहुन्छ, स्वचालित भन्नुहुन्छ, किन लिखितमा जे छ अहिले पनि त्यो छ।
तपाईँका यिनै गतिविधिले तपाईँलाई बालुवाटारको ढोका बन्द भयो,
कुरा नसुन्ने भए आवाज उठाउने हो, जहाँको ढोका बन्द होस् अब परिहाल्यो भने भनौँ न फेरि प्रदर्शनमा उत्रिउँला, उत्रिने
तर तपाईँको प्रदर्शन पनि पानीको फोका जस्तै भयो नि, अझ कर्कलाको पानी जस्तै भयो नि।
किन होइन?
तपाईँको प्रदर्शनले कहाँनिर प्रभाव पारेको छ? सरकारले सुनेको छ, सुन्ने कान लाग्छ?
यस्तो तपाईँको त्यतिखेर चाहिँ एउटा साङ्केतिक होइन, एउटा सिम्बोलिक तरिकामा चाहिँ हामी छौँ है, हामीले चाहिँ यो भनौँ न देशको अहितमा हुने काम चाहिँ के भन्छ हामी चाहिँ एक्सेप्ट गर्दैनौँ भन्ने कुरा त हामीले गर्नको लागि चाहिँ त्यो साङ्केतिक खालको हो। अब हामी फेरि प्रदर्शनमा उत्रिँदैछौँ।
तपाईँको प्रदर्शनमा को आउँछ भने देश चुनावमय भइसक्यो।
होइन, यस्तो चुनाव त नेताले खोज्या होलान्, तर धेरै जनताको चाहिँ म कुरा सुन्छु, निर्वाचन अहिले चाहियो होइन, खासमा चाहियो त निकास हो। कति निर्वाचन भएर कति निकास पाइयो, कहिले निकास पाइयो भन्ने सबै जनताको चाहिँ कुरा छ त। निर्वाचन त जाने हो, हामी लोकतन्त्र मान्ने मान्छे हो, निर्वाचनलाई बहिष्कार गर्ने कसैले भनेको छैन। तर निर्वाचन अगावै यदि संविधान संशोधन गर्न सकिन्छ, ती पुराना दललाई ल्याएर नयाँ शक्ति मिलेर भने त्यो निश्चित बाटो नगएर हामी एउटा पार्टीले चाहिँ बहुमत ल्याउला अथवा चाहिँ 2/3 ल्याउला भनेर चाहिँ देशको भविष्य चाहिँ एउटा पार्टीमाथि चाहिँ थोपारेर अनि छोडिदिने त। म त कुनै पार्टीमा छैन, म त एउटा स्वतन्त्र देशभक्त नागरिक हो। म कुनै पार्टीको त्यो एन्टायरली भरमा चाहिँ बहुमत ल्याउला कि त भनेर छोड्ने पक्षमा छैन।
एमाले काङ्ग्रेसलाई अहिले चुनाव चाहिएको छैन। एमाले काङ्ग्रेस सकेसम्म संसद पुनर्स्थापना चाहन्छन्। त्यो भएन भने चुनाव पछाडि धकेलियोस् र आफू अलि पुनर्गठित भएर फेरि जनताले हिजोका गल्ती कमजोरी बिर्सेका दिनमा बल्ल बोइलर र तपाईँ भेलीको रक्सी बाँड्न सजिलो हुन्छ र त्यसमार्फत भोट किन्न सजिलो हुन्छ। त्यसैका लागि तपाईँ जस्ता पात्रहरूको खल्ती उनीहरूले भरिरहेछन्।
मेरो कहाँ भर्यो, त्यो भर्यो भने यदि देखाइदिनुहोस्, हेर्नुहोस्, प्रुफसँगै देखाइदिनुहोस्, म मानौँला, म चुपचाप बस्नुला। त्यसपछि ए छैन भने यसरी भन्न पाइँदैन है। निर्वाचन सार्नुभन्दा ठुलो कुरा संविधान संशोधन हो, देशलाई निकास, त्यो गर्नमा चाहिँ लागिरह हामी। कसैले खर्चले भर्ने ओर्ने भन्ने कुरा छैन,
तर तपाईँले गर्न संविधान तपाईँ र म बसेर संशोधन गर्न मिल्दैन, त्यसका लागि एउटा विधि बनाउनुपर्छ।
मिल्दैन।
कार्की नेतृत्वको सरकारले राष्ट्रपति मार्फत लो राजनीतिक दलहरू तिमीहरू एक ठाउँमा आऊ, संविधान संशोधन गरेर, किनभने उनीहरूलाई पनि थाहा छ फेरि यो निर्वाचन पद्धतिले बहुमत आउँदैन, उनीहरूलाई थाहा छ होइन, यो निर्वाचन पद्धति रहन्जेलसम्म सरकार परिवर्तन भइरहने हो उनलाई थाहा छ। तर उनीहरू गरिरहेका छैनन्, उनीहरू मान्दैनन्। अनि मिराज ढुङ्गाना त सडकमा कराउने बाहेक तपाईँलाई यस्तै आक्षेपित गर्ने, कसले खुवाइदिएको छ, कसले उचालिदिएको छ, अनि यो पपेट यो उचालिरहेको छ भन्ने आरोप खेप्ने बाहेक एउटा युवा बरु आफ्नो खेती गरेर बसेको भए हुँदैन थियो व्यापार।
कहाँ यो देशको यत्रो जिम्मेवारी आइसक्यो सर, अब त त्यस्तो गर्ने कुरै छैन।
तपाईँलाई जिम्मेवारी कसले दिए?
यो त जनताले दिएको छ नि त, आइसक्यो त, काँधमै छ, अब छोड्ने कुरा छैन, यहाँ छोडिँदैन।
कस्तो आत्मविश्वास है तपाईँको, एक्लो भइसक्नुभयो तपाईँ।
होइन, आत्मविश्वास त जति एक्लै होस् सर।
तपाईँले आन्दोलन बोलाउँदा 25 जना युवा नआउने हालत भइसक्यो।
होइन, अस्ति हेर्नु भएन, मान्छे त टन्नै आएको थियो त।
रमिते पनि आउँछन्।
रमिते आए पनि मान्छे त आएका हुन् होइन, आए भइगयो नि हामीले।
तपाईँले चाहिँ रविजीहरूले यी प्रश्नहरूको जवाफ दिनुभयो भने तपाईँ रासोपाबाट निर्वाचन लड्न तयार हो होइन?
म यो प्रणालीमा त म लड्दै लड्दिनँ है, तर यो गर्नुभयो भने उहाँहरूको पार्टीमा चाहिँ म आएर बरु के चाहिँ प्रचार प्रसार गर्नुपर्छ भने म सबै तयार हो, देशको लागि म सबै तयार हो है।
भनेको उहाँहरूले संविधान संशोधन गर्ने, जेनजीको माग मुद्दालाई सम्बोधन गर्ने र निर्वाचन पद्धति परिवर्तन गरेर 21 वर्षदेखिको मान्छे चुनाव उठ्ने या विदेशमा रहेका नेपालीहरूले समानुपातिकमा मत हाल्न पाउने र प्रत्यक्ष कार्यकारी हुने व्यवस्था उहाँहरूले बनाइदिने ग्यारेन्टी गर्नुभयो भने तपाईँ रासोपा।
होइन, त्यस्तो होइन अङ्कल, त्यो प्रत्यक्ष कार्यकारीको बारेमा चाहिँ एकचोटि चाहिँ नेसनल लेभलको डिबेट गऱ्यौँ, राष्ट्रिय भेला, राष्ट्रिय चाहिँ डिबेट चाहिँ गरौँ, एकताल राष्ट्रिय बहस गरौँ, एउटा निकास निकालौँ।
ओके, बहस चलाउँ, एउटा निकास निकालौँ।
यदि देशलाई सुहाउँछ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा भने त्यतिखेर ल ठिक छ लागू गरौँ, यदि सुइटेबल छैन, देशको लागि हुँदैन भने अर्कै कुनै देऊ, तर मलाई 5 वर्ष स्थिर सरकार त देऊ न देशको लागि।
ओके,
त्यो त प्राइमेरी कुरा हो नि, विकास निकास त त्यसपछि हुन्छ।
तर तपाईँले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीलाई केही टर्म्स एन्ड कन्डिसन राखेर हामी निर्वाचन पद्धति संशोधन नगर्ने हो भने तपाईँले भनेको त्यो 5 वर्षको लागि सरकार बनाउनलाई चाहिँ अरू कुन विधि छ त संविधान संशोधन?
होइन, त्यो मेरो त म त बोकेर हिँड्छु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्योभन्दा राम्रो 5 वर्ष त्यही हो, त्योभन्दा राम्रो ल्याउँछु भने हेरौँला, गरौँ न, देशको हितलाई हित हुन्छ भने त why not.
सिन्स बिगिनिङ तपाईँले त्यही भने हो।
हजुर
अर्को तपाईँले चाहिँ त्यहीँनिर भन्नुभएको रहेछ होइन, संविधान संशोधन गर्नका लागि राष्ट्रिय सभा अनिवार्य चाहिन्छ, त्यसमा अहिले रासोपाको एकजना पनि प्रतिनिधि हुनुहुन्न।
हो, हो,
देशको सहरी भागमा रासोपाको सङ्गठन पुगेको छ, तर दुर्गम गाउँ भागसम्म भने पुगेको नै छैन।
हजुर, छैन,
अझ त्यहाँ पुरानै दलको दबदबा छ। यसको मतलब हामी अझै 8-10 वर्ष केही गर्न सक्दैनौँ। यो कुराको समाधान निर्वाचनबाट कसरी हुन्छ सोच्नु भएको छ भन्नुभएको रहेछ।
हो,
राष्ट्रिय सभा त उहाँहरू किनभने स्थानीय तहबाट निर्वाचित र प्रदेशबाट निर्वाचितहरूले मत हाल्ने हुन्छ त्यहाँ, उहाँहरूले प्रदेशमा उम्मेदवारी उठाउनु भएन, स्थानीय चुनाव हुँदा त उहाँहरूको दल नै बनेको थिएन।
हो।
त्यो त पछि अब यो कार्यकाल सकिएपछि बिस्तारै हुँदै जानु होला नि त उहाँहरू।
भनेपछि 8-10 वर्षसम्म त संविधान संशोधनै हुँदैन, देशले निकासै पाउँदैन भनेपछि त 10 वर्ष त पक्का निकास पाइँदैन, लिखित छ।
त्यसो भएपछि तपाईँ किन रासोपातिर लागिरह त, जसको राष्ट्रिय सभामा चाहिँ उपस्थिति नै छैन, जहाँ खनिनु पर्ने हो त्यता नखनिने, अनि एउटा वैकल्पिक भनेर आएको शक्तिलाई चाहिँ यति धेरै प्रश्न उठाएर उनीहरूलाई तपाईँ ह्यारास गर्न खोज्ने?
म लागे होइन, त्यहाँबाट सल्युसन आउँदैन, यो तरिकामा सल्युसन आउँदैन, यो निर्वाचनबाट सल्युसन आउँदैन पो, मैले यो निकास आउँदैन पो भनिरहेको त होइन। म त आफ्नो खन्ने ठाउँमा त खनिरहेको छु। निकास दिने तरिका भनेको चाहिँ सर्वसहमतिमा संविधान संशोधन गरेर हो, त्यही एउटा तरिका हो। नत्र 10 वर्ष त 10 वर्ष हेऱ्यो, 10 वर्ष त सुरु हुनलाई लाग्छ, निकास पाउनलाई त त्यसमा अब 10 थप्नु 20 थप्नु कति लाग्छ,
त्यसपछि फेरि हामी शिशु प्रजातन्त्र भने जस्तो, भर्खर हामी सङ्क्रमणकाल भने जस्तो, फेरि के गर्छौँ, समय बाई गर्छौँ।
अनि
भनेपछि मुलुक त 30-40 वर्षसम्म त पछिको पछि हुने भयो।
रित्तिसक्छ 30-40 वर्षमा। राष्ट्रिय सभामा एकजना पनि प्रतिनिधि नहुनु नयाँ शक्तिको अर्थ 10 वर्षसम्म संविधान संशोधन हुँदैन होइन। अनि त्यसपछि प्रतिनिधि आउन थाल्लान् राष्ट्रिय सभामा यही संविधान अनुसार जाँदाखेरि, अनि त्यो चाहिँ कहिले चाहिँ त्यसबाट चाहिँ पारित हुनु, पास हुनु, बहुमत हुनु जानु र संविधान संशोधन हुनु भनेपछि यसरी होपफुल हुनु ठिक हो, आशावादी हुनु ठिक हो, तर टेक्निक्यालिटी नबुझेर होइन, टेक्निक्यालिटी थाहा पाएर यसो हेर्दाखेरि चाहिँ यो भनेको फल्स होप भन्छ कि अङ्कल इङ्ग्लिसमा, त्यो पुरा नहुने नै आशा, अनि त्यसको पछि लागिरहेछौँ। त्योभन्दा त आज भोलिमै हुने कुरा त संविधान संशोधन त सर्वसहमतिमा हुन्छ त, निकास पाउने तरिका त त्यो हो, देशमा रोजगारी सृजना हुने होइन, अनि निकास अब तपाईँको चाहिँ विदेश जानु नपर्ने, आर्थिक समृद्धि हुने, जनता धनी सुखी हुने तरिका त यहाँ हातैमा छ त। अनि यो अब यसमा साथ चाहियो कि।
तर नेपालमा तपाईँ त्यस्तो पात्र देख्नुहुन्छ जो चाहिँ तपाईँ र मैले उसलाई 5 वर्ष प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति बनाएर ढुक्कले देश छोडिदिन सक्ने त्यस्तो पात्र देख्नुहुन्छ अहिले मुलुकमा?
हजुर होइन, यो मेरो पर्सनल कुरा भन्दा पनि मैले एकजनालाई भोट हालौँ ल, मेरो पर्सनल कुरामा नजाउँ, त्यो देशले भोट हाल्ने हो। र
त्यो माने, तर हाम्रो राजनीतिमा देखिएको चित्र, किनभने कोही मान्छे चन्द्रमा या मङ्गल ग्रहबाट आएर या कुनै मुलुकबाट आएर त यहाँ नेता बनिदिनेवाला छैन, होइन?
हो
हिजो अक्सफोर्ड र क्याम्ब्रिजको चाहिँ प्रधानमन्त्री यो मुलुकमा किन ल्याउन सकिँदैन भन्ने सागर भूषाल पनि अहिले प्रधानमन्त्री बनाउने राजनीतिक दलमा लाग्नु भएको छ क्यारे, होइन, लाग्नु भएको छ क्यारे।
सागर ढकाल,
त्यसले गर्दा मैले भने यहीँ चाहिँ त्यस्तो पात्र यही मुलुकको राजनीतिमा, यही मुलुकको माटोमा चाहिँ हामी देखिरहेछौँ जसलाई हामी ढुक्क भएर विश्वास गर्न सक्छौँ।
यो पात्र विशेषमा जाँदाखेरि विवाद आउँछ अङ्कल, यसमा नजाउँ।
म त व्यक्ति सोधिरहेकै छैन, तर त्यस्तो विश्वासिलो पात्र मेरो आँखाले कम्ती देखिरहेको छैन।
तपाईँले देख्नु भएको छैन? होइन, अब यो 100मा 100 सही, यो दुधले धोको मान्छे त कहाँ पाइएला। अब छान्नु परेपछि एउटा छानिन्छ, तर मैले भनिहालेँ यो प्रत्यक्ष निर्वाचितको कुरामा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरामा एउटा छलफलै चलाउँ, राष्ट्रिय लेभलको चाहिँ छलफल चलाउँ अनि छानौँ, अहिले गरौँ यो होइन। निर्वाचन व्यवस्था
प्राइमरी गरेर उम्मेदवार छान्नेहरूले त प्राइमरीबाट जितेकालाई कहाँ पुर्याउँदो रहेछन् देखिसक्यो, कस्तो कस्तो समानुपातिक उम्मेदवार बनाउँदो रहेछन् उनको पनि छर्लङ्ग देखियो जाली रुमाल।
हो डेफिनेटली
तर बालेन शाह जो काठमाडौँको मेयर, अब त राष्ट्रिय स्वतन्त्र पार्टीको मेयर भन्नु पऱ्यो क्यारे होइन, हिजो त स्वतन्त्र जितेको मेयर भन्थ्यौँ हामी, अब रासोपा वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका प्रमुख भन्ने होला राजीनामा नदिँदासम्म उहाँ कम विवादित हुनुहुन्थ्यो र तपाईँले भनेको यो विधि उहाँले मानिदिएको भए र संविधान संशोधन गर्न सकेको भए हुन्थ्यो नि, होइन?
हो। संविधान संशोधन अहिले नै सबै नयाँ र पुराना शक्ति मिलेर गर्न पायो भने यो चाहिँ निश्चित निकास हो। अनि निर्वाचन भनेको चाहिँ एमाले नै पहिलो पार्टी भएर आइदिला कि त सम्भावना नभएको त होइन नि। गठबन्धनको कुरा आइरहेछ, कम्युनिस्ट र कङ्ग्रेस मिलेर अनि त्यहाँ हराउनलाई त्यो नाना थरी कुरा गर्छ नि त, त्यसको सम्भावना छ
भनेको तपाईँलाई अहिले सबभन्दा धेरै स्ट्रेस चाहिँ यी कम्युनिस्ट र कङ्ग्रेसहरू तिनवटा ठुला हिजोका राजनीतिक दलहरू एक ठाउँमा भएर रासोपालाई धेरै पछाडि पारिदिन्छन् भन्ने चिन्ता भयो।
हो, पार्दै भने के गर्ने?
अनि रासोपाले चाहिँ यो देश बनाउँछ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ, उहाँहरूलाई जनताले भोट हाल्ने भने चाहिँ।
होइन, त्यो त उहाँहरूको कुरा हो। म चाहिँ कोही प्रति चाहिँ ढुक्क अथवा अढुक्क भन्ने त्यो आफ्नै ठाउँमा छ होइन। मैले भनेको चाहिँ
तर तपाईँले प्रश्न चाहिँ किन बालेन, कुलमान र रविलाई मात्रै सोध्या, किन ओली, प्रचण्ड र शेरबहादुरलाई नसोधे?
होइन, यस्तो उहाँहरूले चाहिँ जेनजी आन्दोलनको चाहिँ अपनत्व लिने भन्नुभएको छ, कुन कुन कुरामा चाहिँ अपनत्व लिएर के के कुरा गर्ने हो
उनीहरूलाई सोध्न मन लाग्दैन? प्रचण्डले त जेनजी आन्दोलनको सबै चिज बोक्ने मै हो, जेनजीहरू मैसँग मिलेर चुनाव लड्छन् भन्नुभयो।
होइन। अब उहाँको त कुरा अब कन्सटेन्ट हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। नयाँ शक्तिमा यत्रो साह्रो विश्वास छ भनेपछि उहाँहरूलाई मैले प्रत्यक्ष रूपमा सोध्नु पऱ्यो। यदि निर्वाचन चाहिँ सम्भावना मात्र हो, जुन चाहिँ अलिकति न्यून सम्भावनाको कुरा हो भने न्यून सम्भावनाको भरमा चाहिँ देशलाई नटिकाउँ। देशको भविष्य चाहिँ भनौँ न तीन ठुला शक्तिको मात्र होइन नि त, त्यो मेरो हो, तपाईँको हो, मेरो आमा बुवाको हो, मेरो भतिजहरूको हो, यो सबैको देश हो नि त। एउटा पार्टीले चाहिँ एन्टायरली यो एउटा देशको नै चाहिँ भविष्य बोक्ने भन्ने चाहिँ हुँदैन, त्यो सुहाउँदो कुरा भएन। अहिले निकास यदि तुरुन्तै पाइन्छ भने अहिले निकास दिउँ, सर्वसहमति गरौँ। दल पनि यदि उनीहरूले त के भन्छ तपाईँको लास्ट टाइम चाहिँ कङ्ग्रेस र एमाले मिल्दाखेरि संविधान संशोधन गर्छौँ भनेको छन्, ल आऊ न त, अब आऊ ल सर्वसहमतिमा चाहिँ संविधान संशोधन गरेर दिउँ, 5 वर्ष स्थिर सरकार दिएर जाउँ, देशमा रोजगारी हुने, उद्योग धन्दा खोल्ने, हाम्रो चाहिँ तपाईँको निर्यात चाहिँ फर्स्ट आउने, हाम्रो देशमा चाहिँ क्यास क्रप्सहरू चाहिँ आयस घटोस्, राजस्व बढोस्, हाम्रो त्यत्रो ठुलो चाहिँ तपाईँको व्यापार घाटा छ घट्योस्, हामी आफै चाहिँ आत्मनिर्भर हुन पाऊँ।
हो हो, आयात घटोस्, निर्यात बढोस्, कर राजस्व बढोस्,
यो चाहिँ भनौँ न डेली कन्जम्सन गर्ने गुड्स जस्तो तरकारीहरू पनि अब बाहिरबाट मगाउनु, यो सब कुरा त अहिले सल्भ गर्न मिल्छ नि त।
हो नि।
यति अवेर भएको बेला यत्रो यो हो मौका, आन्दोलन यत्रो ठुलो भयो।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
हजुर, म त पृथ्वीमै छु।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? किनभने यो सरकारले ती 76 जना मान्छेहरूको कत्लेआमको विषयमा आयोग बनायो।
हजुर हो।
23 र 24 गतेको जनधनको जे क्षति भयो आयोग बनायो। आयोगले बयान लिनुपर्ने मान्छे जो सबभन्दा हर्ताकर्ता हो, उहाँको घरमा गएर हजुर यसमा सही गरिदिनु पर्यो, एउटा लिखित बयान दिइदिनु पर्यो भने उहाँको घरमा तपाईँ चाहिँ कत्रो ठुलो चिजको अपेक्षा गरेर बस्नु भएको छ।
होइन, यो यस्तो हो, त्यो गर्नु त तपाईँको के भन्नु त बेइज्जत कुरा भयो,
निरीहताको पराकाष्ठा।
पराकाष्ठ भयो। तर मैले भन्ने कुरा चाहिँ संविधान संशोधनको कुरा बोक्दै म उठिरहेको हो, म यही कुरामा अडिग छु।
तपाईँलाई त्यो आन्दोलनको त्यत्रो ठुलो जनधनको क्षतिको चिन्ता छैन? त्यो पनि टुङ्गो लागोस् जस्तो लाग्दैन?
जनधनको क्षति यति भयो अनि त्यसपछि पनि केही नै चाहिँ उपलब्धि नपाउने भएरै मलाई खासमा यो सब भएको, उपलब्धि पाइयोस् भनेरै संविधान संशोधनको कुरा उठायो।
उपलब्धि भएन। 84 सिफ्टेड टु 82।
त्यसमा त सबै कुरा पऱ्यो नि, ज्यानधनको क्षति पनि कसरी चाहिँ क्षतिपूर्ति गर्ने भन्ने कुरा सबै पऱ्यो नि, संविधान संशोधनबाटै सबै पोसिबल छ त। त्यहाँ सर्वसहमतिमा चाहिँ ल यो जेनजी आन्दोलनकारीहरू पनि तपाईँको जेल चलानी हुँदैन भने त्यहाँ सहमति त्यहाँ गर्ने हो नि त। सबको निकास एकातिर छ, मान्छे लागेको छन् चुनावतिर, जुन चाहिँ पुरानो निर्वाचन प्रणालीमा केही नफेरिकन संविधान त्यही राखिकन जे एउटा कालो हटाएर 6 महिना ग्याप राखेर फेरि त्यही कालोलाई फिर्ता, त्यस्तो त छ तरिका नि हुन्छ त, भएन। हामी चाहिँ यसैमा उभिएका छौँ है, अब संविधान संशोधन हुनु
तर तपाईँले भन्नुभयो त्यो त कागजको खोस्टो हो, हामीले त जलाइदिइसक्यौँ। जे भन्नुभएको छ उहाँहरूले गरेको जुन सहमति होइन, त्यो सहमतिमा पनि जसले त्यहीँभित्र विरोध गर्यो या त्यसलाई च्यात्न खोज्यो उसलाई कसैको झोले भनियो होइन, ऊ विदेशतिर बस्दाखेरिमा उसका केस थिए भनेर हल्ला गर्न खोजियो, केही मान्छेहरूले त्यसको एकदमै धेरै अपनत्व लिन खोज्नुभयो, त्यसलाई राजपत्रमा प्रकाशित गरेर त्यसलाई कानुनको मान्यता दिने, संविधान सरहको मान्यता दिने भन्नुभएको छ, त्यसमा चाहिँ किन आपत्ति गरे?
केलाई हो त्योले संविधान मिचेको छ, त्यसमा क्लियरली कुन आयोग चाहिँ कसरी बन्छ के गर्छ भन्ने केही पनि लेखिएको छैन र त्यो चाहिँ कुनै दललाई कन्फिडेन्समा लिएर चाहिँ गरिएको छैन, जुनको कारण चाहिँ भोलि अर्को कुनै दलले चाहिँ सरकार बनायो भने यो सक्यो, त्यो मानिँदै मानिँदैन, यो एउटा कागजको खोस्रो मात्रै हुनेछ।
फेरि
चाहिँ अन्तरिम सरकारले गर्न खोजेको के, उहाँ चिफ जस्टिस भएको मान्छे है, प्रधान न्यायाधीश भएको मान्छे, कानुनको A to Z उहाँलाई थाहा भएको, त्यो बेइज्जत होइन?
कानुन त एकदम बुझ्नुभयो होला।
त्यो कुनै लयर, एउटा सानोतिनो लयरले ल्याएरै ल देखायो भने उसले यो के गरे यो भन्ने कुरा हो। अनि उहाँले त्यहाँ टोपी लगाएर, टोपी लगाएर ललिपप दिएर पठाइदिनु भयो, अनि त्यसको कुरो विरोध गर्ने कुरो त भइहाल्यो, गऱ्यौँ हामीले।
अब मुलुक चुनावतिर गयो, तपाईँहरू सडकमा जानुभयो, चुनाव बहिष्कारको अभियानमा जानुहुन्छ कि मत हाल्नुहुन्छ?
हो होइन, म आफै उठ्दिनँ, म मत पनि हाल्दिनँ यो निर्वाचन प्रणालीमा, किनभने जो आए पनि भनौँ न संविधानले हात बाँधेको छ।
भनेको तपाईँलाई र तपाईँको माग र मुद्दालाई समर्थन गर्ने नागरिकहरूलाई चाहिँ मत हाल्न नजाऊ भन्नुहुन्छ?
होइन, म त्यस्तो केही पनि भन्दिनँ। स्वइच्छाले जे गर्नु छ गर्नुहोस्, मैले भने आफ्नो कुरा राख्ने हो है। यो निर्वाचन प्रणाली केही निकास दिनेवाला छैन। यो चाहिँ तपाईँको भनौँ न यो संविधानले, यो शासकीय स्वरूपले त्यस निकासको तर्फ जाँदैन र नयाँ शक्ति पनि यदि जितेर आए पनि 10 वर्षसम्म, 15 वर्षसम्म, 20 वर्षसम्म संविधान संशोधन हुँदैन। पक्का निकासको बाटो रोजौँ, सर्वसहमतिमा संविधान संशोधन गरेर वाकै देशलाई चाहिँ निकासतिर जाउँ। तपाईँका छोराछोरी चाहिँ विदेश कामको लागि पढ्नलाई भनेर उतै सेटल हुने पनि जानु नपरोस्, नेपालले चाहिँ दोस्रो पिँढी पायोस् होइन, देशमा चाहिँ रोजगारी होस्, आफ्नो देश धेरै लामो समयसम्म प्रस्परस भएको, समृद्ध भएको देख्न पाऊँ। यही देशमा म जन्मेको छु, यही देशमा मर्न पाऊँ, आफ्नै साथीहरूसँग चाहिँ बसेर हाँसी ठट्टो गरेर बुढाउन पाऊँ। कुरा त्यति हो मेरो।
तपाईँको यो आन्दोलन त एकदम खर्चिलो हुन्छ होइन मिराजी?
हजुर,
खर्च चाहिँ कसरी मेन्टेन भइरहेछ?
आफै आउँछन्, केही गर्नु पर्दैन। अब अलिअलि त
व्यापारीहरूले दिन्छन्?
म त मेरो आफ्नै, म त अब के भन्नु, म आफू व्यवसाय गर्थेँ, पैसा जम्मा गरेको थिएँ, त्यही पैसा उतै गरेर चलाएको।
पक्नुहोस् न, मैले केही समय अगाडि एउटा अन्तर्वार्ताको क्रममा मलाई यो तपाईँहरू जो आफूलाई जेनजी पुस्ताको भन्नुहुन्छ नि, तपाईँसँग मैले दोस्रो अन्तर्वार्ता गरिरहेको छु, संवाद भइरहेको हुन्छ, तपाईँ सबै प्रश्नहरूको चित्त नबुझ्ने प्रश्नको पनि जवाफ दिनुहुन्छ होइन, तपाईँलाई आक्षेपित गर्ने प्रश्नको पनि जवाफ दिनुहुन्छ। मैले एकजना जेनजी लिडरलाई तपाईँ यत्रो महिनादेखि यसरी हिँडिरहनु भएको छ, तपाईँको खर्च कसरी चल्छ, तपाईँको बुवा आमा के गर्नुहुन्छ भनेर सोधेको, उहाँले त अन्तर्वार्ता सकिए पछाडि अनुनय विनय गरेर यो पार्ट काटिदिनु पर्यो भन्नुभयो क्या। भनेको आफू पारदर्शी नहुँदासम्म अरूको पारदर्शिताको प्रश्न उठाउन त मिलेन नि।
यहाँ म हजुरलाई एउटा प्रसङ्ग जोड्छु है।
हस्,
म जन्म हेटौँडामा हुर्केँ यतै, मेरो घर यतै छ, फ्यामिली यतै छ, फ्यामिली बिजनेस यतै छ, मेरो बिजनेस यतै छ है। अब मलाई चल्नलाई खासै अप्ठ्यारो छैन भनौँ न, ठिक छ, चल्छ,
तपाईँको बिजनेस चलिरहेछ कि डुब्यो?
चलिरह मेरो छ, फरक पर्दैन, मान्छे राखेको छु, चलिरहेछ है।
ओके।
अनि पहिला नै आफै चल्ने म अलिकति अटो पाइलटमा राखिदिन्थेँ कि म नहुँदा पनि चलिराख्ने खालको, अनि त्यो भयो। अनि एकचोटि एउटा जेनजी लिडर भाइ गाउँबाट आउनु भएको रहेछ, अनि त्यसपछि मेरो साथीले सोध्नु भएछ, यो मिरज कसरी चलिरह? मलाई हाँस उठ्यो। म त हुर्केको यहीँ, मेरो सबै यतै छ, आमा बाउ, फ्यामिली, बिजनेस यता सबै छ।
उहाँहरू आफ्नो व्यवसाय चलाउनु भएको छ, आत्मनिर्भर हुनुहुन्छ, तपाईँ पनि आत्मनिर्भर हुनुहुन्छ,
अनि सुन्नुहोस् न, हो हो, अनि उहाँहरूले चाहिँ अब त्यो पैसा लिने वातावरण अहिले बनिसक्यो कि जेनजी लिडर अरूले फन्ड गरिदिन्छ, अनि त्यसपछि अनि अब त्यो स्पिच दिन जाने कि के गर्ने कि भनेपछि अहिलेदेखि नै यो नर्चरिङ बिग्रिसक्यो।
अरूको खर्चमा चल्ने हो।
आफै मान्छे सक्षम यदि छैन फाइनेन्सियली भने पोलिटिक्समा नआउँदा बेस, किनभने अहिलेदेखि नै त्यो प्रेसिडेन्ट सेट भइसक्यो कि अरूले दिन्छ मलाई अनि म बोल्छु। यो त म हजुर
तपाईँलाई यस्तो भयो कि भएन? तपाईँ साँच्चै सत्य बोल्नुहुन्छ भने, तपाईँ पनि नेता भइसक्नुभयो, सत्य बोल्नुहुन्छ जस्तो लाग्दैन मलाई, किन मलाई नेताहरू चाहिँ मैले यति वर्ष अन्तर्वार्ता गरेको छु होइन, त्यो अन्तर्वार्ता गर्दा म त्यो नेताको अनुहार हेरेर हाँस्छु मनमा नै होइन, यसले यति धेरै झुट बोलिरहेछ, म सुन्न परिरहेछ, बाध्यता छ, किनभने क्यामेराले मलाई पनि खिचिरहेछ जस्तो क्या होइन।
मलाई नेता नभन्नु न अङ्कल, म नेता होइन कि।
त्यस कारणले भनेको तपाईँले चाहिँ तपाईँ यत्रो आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँ यो अभियान बोकिरहनु भएको छ, तपाईँलाई हामी यति पैसा दिन्छौँ भनेर फन्डिङ गर्ने अहिलेसम्म कोही आएको छ कि छैन, या प्रस्ताव आएको छ कि छैन?
छैन छैन,
तपाईँलाई पत्याएनछन् त्यसो भए।
होइन, खोइ अब नपत्यायो भने नपत्याउनु। म त अङ्कल अब केही लागेन, अब कुरा राख्ने हो होइन। अहिले चाहिँ अब सबैले थाहा दिनु पऱ्यो नि त के को लागि भइरहेछ भनेर अनक्लियर थियो क्यारे के मान्छे। अब निकास अहिले हुन्छ, निर्वाचनपछि आश नगरौँ, जिते पनि बहुमत ल्याए पनि राष्ट्रिय सभामा जेरो छैन, आश नगरौँ, 10 वर्ष 20 वर्ष छोडिदिउँ, सक्नु होइन।
उहाँले संविधान संशोधन गर्न चाहिँ मिल्दैन, देश विकास गर्न त मिल्छ।
सुन्नुहोस् न, उहाँहरू देश विकास गर्न त ठाउँमा हुनु पऱ्यो नि। 31 सिट ल्याएको चाहिँ माओवादी चाहिँ तपाईँको सरी 32 सिट ल्याएको 36 महिना चाहिँ सरकार चलाउने प्रधानमन्त्री, अनि चाहिँ बहुमत ल्याएर चाहिँ मात्रै चाहिँ हुन्छ भने घुम्छ त।
32 सिट ल्याएको सरकार चलायो हो। मैले त्यही भनेको क्या, तपाईँसँग पुरै ढोका छ, तपाईँसँग पुरै ढोका छ, तर त्यो ढोका चाहिँ कति बलियो भन्दा चुकुलले निर्धारण गर्छ होइन।
हो
त्यो झ्यालमा त त्यो अन्तराप भनेर सानो हुन्छ नि, त्यसले कति महत्त्वपूर्ण भूमिका खेल्छ।
हो
नेपालको राजनीतिमा त यो निर्वाचन प्रणालीमा त अन्तरापले खाने हो नि त।
हो, यो बनाएकै त्यस्तै गरी छ कि यो घुमाइदिन्छन् कि झन् अब सिजन प्लेयरहरू एक पोख्त चाहिँ खेलाडीहरू छन्, नयाँ आउँदाखेरि कि नखेलाउलान् भन्ने सम्भावना हुँदै नभएको हो त, सम्भावना त छ नि। बरु पक्का निकासको बाटो जाउँ न, सर्वसहमतिमा अहिले संशोधन गरेर जाउँ।
संविधान संशोधन, तपाईँ त अहिले त सपनामा पनि संविधान संशोधन भन्नुहुन्छ होला।
हो, मेरो त अहिले त्यही भए निकास दिने तरिका त्यही हो अङ्कल, हेर्नुहोस् है। त्यो गरौँ भन्दाखेरि अब खोइ आउनु नयाँ नयाँ शक्ति नि आउनु, पुरानो शक्ति नि आउनु, केही नभयो भने म यो चाहिँ कुरा छोड्दिनँ। निकासको बाटो यही हो। अब जेनजीलाई कराउन मिल्दैन है, मैले त गर्न सक्ने म गर्छु।
जेनजीले किन गराउन नमिल्ने? निकास आउँदैन भनेको विधिमा पसेर सांसदमा सिफारिस हुनेदेखि उम्मेदवार बन्दै हुनुहुन्छ, किन नगराउने?
होइन सुन्नुहोस् न, त्यो होइन कि मलाई चाहिँ कराउन पाइँदैन त्यसो, किनभने मलाई कराउन म त निकासको बाटो देखाउँदै हिँडिरहेको, गरौँ सर्वसहमति भने यदि नयाँ पक्ष मान्नु हुँदैन भने उहाँहरूले आफै लिनुपर्छ, नयाँ शक्ति लिनु आफै लिनुपर्छ।
तपाईँलाई त पाइएन यसको जिम्मा।
यदि बहुमत आएन भने आफैले लिनुपर्छ, देशको सबै विध्वंसको जिम्मा
या यो हामी समाधान यसरी गर्छौँ भनेर बाटो भन्दैन पर्यो।
त्यही कि लिखितमा दिनु पर्यो, नत्र भने संविधान संशोधन गर्न आउनु पर्यो, जो सुकै होस् होइन। पुराना रेडी छौँ त भनिराख्नु
त तपाईँले बालेनलाई भेट्दा उहाँले पनि गोलमटोल जवाफै दिनुभयो होइन?
पर्यो, त्यस्तो क्लियर एन्सर आएन। हो,
रवि र कुलमानजीसँग त भेटै भएको छैन।
भेट्ने भएन, भेट्न खोजिरहेको छु, उहाँहरूको टाइम मिलिरहेन, म भेट्छु आजभोलि।
केपी ओलीलाई चाहिँ भेट्नुभयो?
छैन
प्रचण्ड, शेरबहादुर कसैलाई भेट्नु भएन, किनभने तपाईँलाई आशा यिनीहरूकै छ,
छैन छैन। आशा यिनीहरूकै भन्नाले
रविजीहरूकै।
आशा त नयाँसँग नै गरिन्छ नि।
तर अब नयाँ पनि फेरि हामी पनि आशा गर्छौँ पुराना राजनीतिक दलभन्दा नयाँ र वैकल्पिक राजनीतिक दलहरू मार्फत यो देश बनोस्, युवाहरूले देश बनाउन् भन्ने लाग्छ। तपाईँलाई समानुपातिक सूचीको चाहिँ प्रस्ताव आएन?
कहाँ यस्तो विद्रोही भएर निस्केको मान्छे, निर्वाचनकै विद्रोही भएर निस्के, मलाई कहाँ अफर आउँछ? मलाई आए पनि कहाँ जान्छु म, कतै जाँदिनँ कि।
आउँदै आएन, किनभने धेरै युवाहरू जेनजी आन्दोलन लागेका युवाहरू पनि समानुपातिक सूचीमा हुनुहुन्छ नि त।
त्यो त यो निर्वाचन प्रणालीमा जाने नैतिकता चाहिँ कसरी आउँछ भन्ने म बुझ्दिनँ, मसँग चाहिँ छैन, म त्यस्तो धोका चाहिँ दिनु सक्दिनँ है। म त त्यो के पायो निर्वाचनको लागि हो त्यो सबै।
कसको चाहिँ कुरा पत्याउने हो भने क्या, एकजना हुन्छ म सुपर ग्लु हुँ होइन, लाग्छ उहाँ चाहिँ बिहे गराइदिने लमी हो होइन, म त गेट थुनेर बसेको छु भन्नुहुन्छ र यो मुलुकलाई म निर्वाचनमा नलै छोड्दिनँ, यो देश बनाउने हो।
हजुर हो।
अहिले के एउटा पिपुल्स भोलिन्टियर टाइपको केही पनि बनाउनु भएको छ क्यारे होइन, यो देशमा जवाफ पनि हामी दिने हो, शान्ति दिनुपर्छ, चुनाव गर्नुपर्छ, देशलाई अगाडि लानुपर्छ भन्नुहुन्छ। मेरो जिल्ला गोर्खावासी सुधन गुरुङ, तपाईँ चुनावै हुन दिन्न भन्नुहुन्छ। यी दुवै जेनजी आन्दोलनका प्रडक्ट हुन्।
होइन, म हुन दिँदिनँ भन्ने पक्षमा होइन, म निर्वाचनले निकास दिँदैन भन्ने पक्षमा हो है। हुन दिन्न भन्ने म कोही पनि होइन, तर यसले निकास दिँदैन र केले निकास दिन्छ भन्ने चाहिँ म एउटा नेपाली नागरिक हो। यो सर्वसहमतिमा चाहिँ संविधान संशोधन गऱ्यो भने देशले यस्तो के तपाईँको के भयो भन्दाखेरि हामीले आजसम्म राम्रो सरकारै कहिले देखेनौँ कि भने कसैले कामै गरे छैन।
हो हो,
अनि सुशीलाजीले पनि केही काम नगर्नु हुँदाखेरि पनि बिगारे जस्तो लाग्दैन कि, तर भएको के भने सम्भावनालाई मार्नु भएको सुशीला कार्कीज्यूले, जुन चाहिँ स्विजरल्यान्डको प्रमिस
आफैले बनाएको सरकार चाहिँ तपाईँलाई आज दिगदार लागिरहेछ,
होइन, मैले बनाएको सरकार होइन है, म भनिदिइहाल्छु, जुन जेनजीले बनाएको हो।
ग्लानी अनुभूत भएको छ।
अब त्यो म अर्कै जेन उमेर समूहका मान्छेले बनाएको कि अङ्कल, एउटा कुरा म सक्दिहाल्छु है, जुन स्विजरल्यान्डको चाहिँ बारम्बार कुरा गरिन्छ होइन, देशमै चाहिँ रोजगारी यताउति तल माथि जुन भन्ने कुरा गरिन्छ, त्यो अहिले संविधान संशोधन गऱ्यो भने त्यो पुरा गर्न सकिन्छ कि।
तपाईँ जेनजी मुभमेन्टकै हो हो हो
हामीले हाम्रो मागको चाहिँ तेस्रो बुँदामा चाहिँ के रहेछ भन्दाखेरि नेपालको चाहिँ टुरिज्म अनि तपाईँको हाइड्रो पावर अनि एक्सपोर्ट गर्ने के के कुराहरू छ अनि क्यास क्रप्सहरू, यी कुराहरूमा र IT सेक्टरमा चाहिँ ध्यान दिने खालको एउटा स्थायी शक्तिशाली आयोग बनायौँ भने जुन चाहिँ राजनीतिक अस्थिरता हुँदाहुँदै पनि त्यो आयोगले चाहिँ निर्देशन दिने र कार्ययोजना बनाउने चाहिँ लगालग गरिराखोस्, त्यो भन्ने चाहिँ हामीले आयोगको माग गरेका छौँ कि।
गुड्सहरू।
यसले चाहिँ आर्थिक रूपमा नेपाली सबल यदि भएका थिए भने त्यो आन्दोलन त्यस्तो साह्रो आन्दोलन हुँदैन थियो कि। जुन बेला चाहिँ के अरे बिहान बेलुका खाना खानै अप्ठ्यारो पर्छ होइन, रेस्टुरेन्टमा गएर खाउँ कि नखाउँ भन्ने सोच्नुपर्छ, यो सामान किनौँ कि नकिनौँ भन्ने सोच्नुपर्छ। त्यो सोच्ने अवस्था जुन फ्रस्ट्रेसन छ त्यसले मान्छे चाहिँ दिक्क भएर तरङ्गित भएर चाहिँ बाहिर निस्क्या हुन् कि। त्यो फ्रस्ट्रेसनलाई एड्रेस गर्ने एउटा ठुलो कुरो भनेको चाहिँ आर्थिक उन्नति देशको हुनुपर्छ र त्यो चाहिँ हामीले हाम्रो मागको चाहिँ तेस्रो बुँदामा यस्तो आयोग गठनको भनेर लेखेको पनि छौँ, पुरा गर्नु पनि पर्छ। हामी आफ्नो तर्फबाट सबै दिन्छौँ।
तपाईँलाई चाहिँ आज आएर यत्रो मान्छेहरूको हताहती यति ठुलो सम्पत्ति नाश हुने यो आन्दोलनमा मान्छेहरू बोलाएर गल्ती गरेछु जस्तो लाग्छ?
हजुर। अब क्रान्ति देशलाई चाहिएको थियो
तपाईँसँग जवाफ भएन भनेको त तपाईँलाई एकदम ग्लानी भइरहेको रहेछ, किनभने सिचुएसन त यस्तै रह्यो नि,
होइन, बोल्न दिनुहोस् न। होइन, यस्तो हेर्नुहोस् है, आन्दोलनमा बोलाउनुमा मलाई कुनै पनि आत्मग्लानि छैन। राज्यले चाहिँ मान्छे मारे त्यसमा चाहिँ राज्यको आत्मग्लानि हुनुपर्छ, मलाई नराम्रो चाहिँ लाग्छ हेर्नुहोस् है। अब त्यत्रो मान्छे यो राज्यले मारे हो नि त खासमा।
त्यो त गलत भइहाल्यो नि।
अब त्यो बाहेक तपाईँको एउटा क्रान्ति चाहिएको थियो, क्रान्ति भयो, तर क्रान्तिको सोचेको हो, क्रान्तिको चाहिँ निष्कर्ष चाहिँ सोचेको जस्तो आएन, त्यो कुरामा चाहिँ मलाई नराम्रो लाग्छ।
तर क्रान्ति फर what? हस्, तपाईँले भने जस्तै संविधान संशोधन मार्फत तपाईँले जे उद्देश्यका लागि संविधान संशोधन भन्नुभएको छ नि, म तपाईँसँग एकाकार छु।
धन्यवाद अङ्कल।
म के का लागि चुनाव चाहन्न भने फेरि पनि 48 सालमा मेरो हजुरबुवाले मत हालेको, 64 सालमा मेरो बुवाले मत हालेको, 74 सालमा मैले मत हालेको, 82 सालमा मेरो छोरीले मत हाल्ने, ती उम्मेदवार उही र यो देशको अवस्था उही म पनि चाहन्न। तसर्थ तपाईँले भनेको सबै एक ठाउँमा आएर संविधान संशोधन गरेर चुनावमा जाउँ र देशलाई निकास दिउँ भन्ने कुरामा हामी किनभने कुनै माग र मुद्दाको समर्थन गर्दैनौँ, निरपेक्ष विरोध गर्दैनौँ, तर देश बन्ने कुराको कसले आलोचना गर्छ थाहा छैन, तर समर्थन गर्छौँ। तपाईँसँग हामी पनि ऐक्यबद्ध छौँ। तर तपाईँले गरेको आन्दोलनमा तोडफोड हुने छैन, जनधनको क्षति हुने छैन, त्यो चाहिँ तपाईँले ग्यारेन्टी गर्नुपर्छ।
यो चाहिँ म कसरी भन्छु भन्दाखेरि हामी गएर त्यहाँ डस्ना ओछ्याएर माइतीघरमा सुत्दिने हो। अब अराजक हुन सक्छन् मान्छे होइन, हामी गएर ल तपाईँ घाम ताप्न आउनुहोस् माइतीघर, संविधान संशोधन गरेरै जाऊँ, निर्वाचन गरौँ, नाइ कसले भनेको छ, आउनुहोस् त्यहाँ गएर सुत्दिउँ, म त डस्ना सोस्ना लगाएर सुत्दिन्छु, मिल्छ,
फागुन 21 मै चुनाव गर्न मिल्छ। संविधान संशोधनलाई त दलहरू एक ठाउँमा आउने त 2 घन्टामा सम्भव हुन्छ नि।
भइहाल्यो त। हामी निर्वाचनको विरोधी नै होइन, किन कुरा नबुझे यो अप्ठ्यारो कि देशभक्त मान्छेले चाहिँ निकास खोज्दै हिँडिरहेको छ, गाली पनि खानु छ, जति गाली खाए पनि तर छोड्नेवाला चाहिँ छैन।
तर तपाईँलाई एउटा कुरो थाहा छ, निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, निदाएको बहाना गर्ने मान्छेलाई उठाउन सकिँदैन।
भन्नुहोस् न। हो, गाह्रो हुन्छ। ट्रु।
हस्, तपाईँलाई धेरै शुभकामना, धन्यवाद।
धन्यवाद अङ्कल, धन्यवाद।
मिरज ढुङ्गाना संयुक्त जेनजी आन्दोलनको संयोजक हुनुहुन्छ। उहाँले भने जस्तै माइती घरमा धेरै आन्दोलन भएका छन्, तर उहाँले भन्नुभएको छ यदि देश बनाउने मुद्दामा दलहरू एकाकार हुँदैनन्, सरकारले सुन्दैन भने हामी त्यहाँ डस्ना ओछ्याएर सुत्छौँ। म फेरि पनि भन्छु, त्यहाँको फुल नभाँचियोस्, अब सर्वोच्च अदालत नतोडियोस्, अब 76 जना जनताको छातीमा ताकी ताकी गोली नहानियोस्, जनताका आवाज सुन्ने सरकार हामीलाई चाहिएको छ। बालुवाटारभित्र विवेक सुन्ने मान्छे हामीलाई चाहिएको होइन। नेताको घर घरमा देउसी खेलेर अब चुनाव हुने भयो नि भनेर किच्च दाँत देखाउने मान्छे हामीलाई चाहिएको होइन। हामीलाई यो चुनावले देशको कायापलट हुन्छ, अब आउने सरकारले देशमा केही गर्छ भन्ने ग्यारेन्टी गर्ने मान्छे चाहिएको हो र त्यो पद्धति चाहिएको हो। मिरज ढुङ्गानासँगको प्रश्न प्रश्न आजका लागि सकिन्छ। नमस्कार।